हेलो एभ्रिवान, आज चाहिँ म जाँदैछु राँके मेला। त्यो चाहिँ साक्फारा दशमीमा लाग्छ नि त, चुलाचुली गाउँपालिका इलाममा पर्छ नि त। वडा नम्बर चाहिँ 6 जस्तो लाग्यो मलाई। अनि ऐतिहासिक मेला हो त्यो चाहिँ, पहिला परपूर्वकालदेखि लाग्दै गरेको मेला हो। अनि म आज जाँदैछु। यहाँ चाहिँ पुरा हिलो भएछ यहाँ। अनि त्यो मेला चाहिँ साउनको 2 गते लाग्छ। आज चाहिँ साउनको 2 गते। हरियो चुरा मेहेन्दी पनि लगाएको छु। साउने चुराहरू लाउने चलन छ नि त। माथि अर्को साइडमा पनि मेला लाग्दैछ नि, बाँस्ता र इलामको बोर्डर छ नि हाम्रो राँके बजार, त्यहाँ पनि लाग्दैछ। तर म चाहिँ यता गएको साक्फाराको राँके मेला ऐतिहासिक मेला हो, परपूर्वकालदेखि नै लाग्दै आएको मेला हो नि त। त्यही भएर म चाहिँ जाँदैछु यता चाहिँ। माथि चाहिँ 3 वर्ष मात्रै भयो लाग्दैको। पञ्चमी बजार आइपुगेको, यस्तो हिलोले स्वागत गरिहाल्यो नि हामीलाई। यो चाहिँ हो चिसो पानी पञ्चमी बजारको नजरिया, कस्तो छ हेर्नु होला। यहाँ योगिता गयो कि गएन सोधौँ न। अघि गयो? ए हामी ढिलो भएछौँ नि त। यो विद्यालयमा को को पढ्नु भएको छ? चिसो पानी माध्यमिक विद्यालय कस्तो दामी देखिएको। झन् यो बाटो आएपछि त झन् उक्की देखिरहेको त यार। ओहो। मेला चाहिँ मान्छेहरू कम्ता जाँदै छैन। बाटो चाहिँ अस्तिभन्दा बिग्रेछ है, अस्तिभन्दा खराब भइसकेको छ बाटो। अब चाहिँ म डाँडे गौरा छिरेँ। यो चाहिँ हो डाँडे गौरा। पहिला खाजा खाने ठाउँ, अहिले पनि खाजा खाने ठाउँ यही रहेछ। अब चाहिँ हामी छुट्टिने बाटोमा आइपुग्यौँ। उता गयो भने चाहिँ कन्याटार, हामी यता जानुपर्छ यो साइडमा। यो साइड गयो भने चाहिँ हामी साक्फारा दशमी पुग्छौँ। बाटो चाहिँ कस्तो छ पनि थाहा छैन, भर्खर खनेको बाटो जस्तो छ, सबै झरिगएको छ त। अनि दिल त अनि ओहो, यो बाटो नहिँडेको त अनि 10-11 वर्ष भइसक्यो नि। यहाँ डाँडे गौरा चुली साक्फारा दशमी हुँदै चुली हुँदै अनि मधुमल्ला जाने बाटो जस्तो लाग्यो। यो बाटो पनि जान्छ अरे नि त हुँदो। हामी चाहिँ अहिले बजार आइपुग्यौँ, साक्फाराको दशमी बजार। अब यहाँ जाँदैछौँ, के कस्तो लाग्दैछ हजुरलाई म देखाउँछु ल। अलिक ढिलो आइपुग्यौँ कि ठिकै टाइममा आइपुगेछ, 12 बज्न लागेछ, 3 मिनट छ। यति बेला त ठिकै लाग्छ। पहिला आएको, पहिला त हिँडेर आएको बाटो कता हो कता के, अहिले त गाडीको बाटो पर छुट्टिनेदेखि त नजिक रहेछ क्या यता। अब यहाँदेखि हामीहरू बजार देखाउँछौँ तपाईँहरूलाई के कस्तो लाग्दो रहेछ। मान्छेहरू भेलै भइसकेको छैन जस्तो छ। कति बेला लाग्ने बजार हो यो?
अरू बेला एकैछिनमा सकिहाल्थ्यो।
किन्नु न। यता माथि राम्रो छ अरे हौ।
यो काकी श्याम अङ्कलसँग हिँड न तिमी, कहाँ छ खै? भाइ हेलमेट बिर्साउँछौ है। अर्ग्यानिक बजारमा आम्मा, यो बजारको विशेषता चाहिँ कटहर हो के, लास्टै महँगो दर छ अरे। यो घरहरू पहिला पनि थियो, अहिले अलिक बनाएछ। यसको नाम कुसुम अरे क्या, यो कुसुम फल। कुसुम चाख्नु पऱ्यो म चाहिँ। यस्तो हुन्छ अरे क्या। यहाँ। अमिलो अमिलो रहेछ,
अमिलो अमिलो।
अमिलो अमिलो रहेछ। लैजाउँ न ल, नखाने अमिलो भनेर होइन, मम्मी खाने अरे नि। ए खै एक भाग लगाउँ न त।
अमिलो अमिलो।
कुसुम लाने मम्मी खानु हुने अरे नि त कुसुम, सही अरे। पहिला त यो ठाउँमा त टेक्नु नसक्ने अरे मान्छे हुन्छ त, टाइम भएको छैन कि अहिले लाग्नै छोड्यो हौ। यो गल्ली पहिला हामी साह्रै हिँड्थ्यौँ, यहाँ अलिक तल गएर खाजा खाने ठाउँ अहिले पनि यस्तै रहेछ। आमा भयो भर्खर आएको रहेछ त नि। यहाँ स्कुल छ, यो साक्फाराको स्कुल। यहाँनिर छ पोखरी अनि पर ग्राउन्ड।
कहाँ कति ल्याउनु न, कहाँ बाँसको पत्तामा हो?
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्यो, तर के गर्नु यहाँ भाइहरू नि
बाँसको पत्तामा कहाँको हो नि हौ।
बाँसको पत्तामा खानु आँटेको छ।
बाबाले त बाँसको पत्तामा दिइरहेछ त अनि।
अर्ग्यानिक हो नि त बाँसको पत्ता झन्।
कटुसको पत्ता हो।
श्री मिक्ला चोङ माध्यमिक विद्यालय रहेछ, चुलाचुली गाउँपालिका। ठुलो एरिया रहेछ। कटिङ गरेर धुपीहरू कस्तो दामी देखेको, यहाँदेखि पो दामी देखिँदो रहेछ त हौ। आम्मा ओपी देखिरहेछ त भ्यू त। ला हुस्याइहाल्यो फेरि, कस्तो दामी देखिरहेछ। यो साइडमा चाहिँ डाइस हुँदो रहेछ, म परको चाहिँ देखाउँदिनँ। हजुर भाइ, यहाँ चटपटे खानेर लक्ष्मी चाहिँ मिठो छ, कस्तो दामी देखेको चटपटे, दामी देखिरहेछ। यहाँ तल डाइस खेलिरहेछ। पानी परेर त्यस्तो बिजोग भयो कि हिलो हिलो भयो। अहिले ठुलो पानी पर्यो नि त, अनि बाटो पुरा चिप्लो चिप्लो भयो, चिप्लो। 360 भ्यू देखाउँदैछु म चाहिँ।
ए प्रहरी चौकी यहाँ पो रहेछ, पाखरी टाढो भन्दै रहेछ क्या ठाउँलाई। चुलाचुली गाउँपालिका 6 इलाम। बजार चाहिँ लागि नै रहेछ है अझै पनि, पानी झरी भए पनि रमाइलो त गर्नै पर्यो। रूपा, सलिना, सुनिताहरू सम्झिँदैछ कि छैन यो बजार हिँडेको? सम्झ है यो बजार पहिला कति आउँथ्यौँ हिँडेर, अहिले चाहिँ पहिला जस्तो धेरै लाग्दैन रहेछ। स्टिल मलाई त कति धेरै मेमोरी भयो नि यो ठाउँहरू। ओइ यहाँ परतिर हामीहरू है खाजा खाइ हिँडेको, पानी झरीमा यो एका बिहानै हिँडेर आउनुपर्ने यो ठाउँहरू याद छैन। यो यतापट्टि यतातिर पनि पहिला लाग्थ्यो नि होइन, अहिले त छैन रहेछ। पुरा याद आइरहेछ है मलाई त तिमीहरूको। गेम हेर्ने दर्शकहरू, गेम चाहिँ यहाँ हुँदैछ
देखिँदैन हौ।
अलिअलि। ओ हान हान ल, आम्मा बल त यहाँ पो आइपुग्यो।
कतिखेर आएको
अघि नै आएको नि दाजु, फर्किने बेला भइसक्यो।
हो र?
अँ
बसौँ न भरे जब मै जानु टुङ टुङ लाइन लागेर
लाइन लागेर जानु। ल
पछाडि पछाडि यस्तो कुदिरहन्छ घरिघरि सर्ट टिपेर बनाउनु जोडेर बनाउनु।
ल पेनल्टी पाएको हो।
पेनल्टी हो।
ए लु अब त गोल लाग्छ होला। ल ल ल कसले हान्ने हो? 17 नम्बर। गोल। त्यति पनि नलागेको
यो क्लिप बन्द है।
यो क्लिप नलाउनु अरे अब त्यहाँ। ल साँच्ची भोलाहरू त अनि के अचम्म भोला लभर चाहिँ यतिको चाहिँ हुनुपर्ने रहेछ है। र अब हामी चाहिँ यहाँदेखि हिँड्यौँ। यस्तो पानी पऱ्यो कि बाटोको हालत चाहिँ कस्तो भयो होला भन्ने चाहिँ अब लागिरहेछ। बजार सक्यो है, बजार सक्यो। पानी बिचमा परिदियो नि त, अब यस्तो हिलो भयो कि आम्मामा, गाडी त्यसमाथि कति आएको आएकै छ। बाटोको हालत के होला भन्ने लागिरहेछ क्या मलाई। जे होस् रमाइलो लाग्यो बजार चाहिँ। पहिला भरेको पुरा याद आयो कि, योभन्दा 13 वर्ष अगाडि आएको थिएछु म। दारे गौराको भ्यू म देखाउँदैछु यहाँ चाहिँ। दारे गौराको यो चाहिँ दोकान हो। पहिला पहिला यहीँ खाएर हामी जानुपर्ने, अहिले पनि यहीँ रहेछ। हिलो चाहिँ यस्तो छ है, तर यो यहाँनिर खाजा खायो होइन, अनि यो खाजा खाएपछि यो उकालो हिँड्नु पर्छ क्या, यहाँ माथि उकालो जानुपर्छ नि त। अहिले चाहिँ उँधोबाट छ बाटो, हिँडेर जानु चाहिँ यो माथि हो क्या। हिँड्नु होइन ल, लास्ट हिलो यार बाटो त। कति मलाई फेरि यसो गर्दाखेरि गर्छ नि पुलिसले, हात छोडेर कुदाउनु दिँदैन नि, भिडियो हाल्यो भने भरे फेरि हुन्छ हात छोडेर कुदाएको। म त बाटै चिन्दै छुइनँ ट्र्याक नै ओइ, जहाँ पाइ त्यही हालिदिउँ दाम दाम कन्टेन्ट। ल ल भने मनाउन।
म आएको छु गाइस। आमाहरू गइसक्नुभयो, हजुरले हामीसँग हुनुहुन्छ। बा चिप्लिनुहुन्छ, हेर्नु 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 हेर्नु, चिप्लिनु भयो हेर्नु। Pass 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 हजुर।
It's getting too hard. तर यो बाटो त सजिलो हो गाइस हजुरको लागि अहिले त, किनभने यस्तो बाटो तल पनि आएको छ नि त। पानी पर्नु थाल्यो गाइस हो। ओ खै कन्टेन्ट क्रिएट गर्ने भनेको त हजुर कन्टेन्टै भएन। सुन हजुर प्रो हुनु भइसक्नु भयो हिलोमा अब त। अस्ति खोलाको बाटो त जानुभयो अरे, त्यस्तो खतरनाक बाटो।
अब चाहिँ पञ्चमी बजारबाट हिँडेको हामी चाहिँ। पञ्चमी बजारको हालत चाहिँ यस्तो छ। बाटोको हालत त खत्तम हुने। ल पानी यता धेरै पर्यो। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला।